तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, भमरालाई त के छ र उडिदिए पुग्छ। रै गर्यो सारङ्गी धिन्ताङ धिन्ताङ मादलु, रै रै गर्यो सारङ्गी धिन्ताङ धिन्ताङ मादलु, हातै राम्रो चुरीले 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 आँखै राम्रो गाजलु, हातै राम्रो चुरीले आँखै राम्रो गाजलु।
नमस्कार, एसपी पिक्चर्स युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। विभिन्न सेलिब्रेटीहरूसँग कुराकानी गर्ने क्रममा आज भने हामी नेपालकी चर्चित गायिका सत्यकला राईसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। एसपी पिक्चर्समा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त हजुरलाई बधाई छ, हजुरले दशक स्रष्टा सम्मान अवार्ड पाउनुभएको छ।
हजुर, thank you, thank you.
हजुर अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म यो गीत सङ्गीतमै व्यस्त छु भन्नु पर्ला, अनि आफ्नो बिजनेसमा अलिअलि।
बिजनेसमा व्यस्त हुनुहुन्छ। हजुरको बिजनेस चाहिँ के हो?
मेरो बिजनेस चाहिँ अर्ग्यानिक ग्रिन टी।
हजुर,
हजुर, अर्ग्यानिक प्रोडक्टहरू चाहिँ डिस्ट्रिब्युट गर्ने। हाम्रो प्रोडक्टहरू चाहिँ भाटभटेनी सुपर मार्केट अनि बिग मार्ट अनि गोर्खा डिपार्टमेन्टमा गइरहेछ। त्यसमा अति धेरै नै बिजी छु अहिले म। अनि गीत सङ्गीतलाई पनि म निरन्तर दिइरहेको छु।
हजुरले भर्खरै नयाँ गीत रिलिज गर्नुभएको छ। हजुर, त्यसको बारेमा केही भनिदिनुहुन्छ कि?
यो नयाँ गीत चाहिँ श्रोता दर्शकहरूले चाहिँ अलिकति डान्सिङ टाइपको गीत चाहिँ गाउनु पर्यो स्टेजको लागि भनेर भन्नुभएको थियो। त्यही कारणले मैले यो गीत चाहिँ अलिकति फास्ट ट्र्याकमा गाएको छु, लोकपपमा।
हजुर, गुनगुनाइदिनुहोस् न, गुनगुनाइदिनु।
सारङ्गी। रै रै गर्यो सारङ्गी धिन्ताङ धिन्ताङ मादलु, रै रै गर्यो सारङ्गी धिन्ताङ धिन्ताङ मादलु, हातै राम्रो चुरीले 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 आँखै राम्रो गाजलु, हातै राम्रो चुरीले आँखै राम्रो गाजलु।
हजुर, thank you. तपाईँ सङ्गीत क्षेत्रमा चाहिँ कहिलेदेखि लाग्नुभयो दिदी, केही भनिदिनुहोस्
म लागेको 15 वर्ष जति भयो, 2057 सालबाट लागेको हो। हजुर, 15-16 वर्ष भयो।
न। सबभन्दा पहिले हजुरले कुन चाहिँ गीत निकाल्नुभयो, केही गुनगुनाइदिनुहोस्।
मैले एउटा गीत भमरालाई त के छ र उडिदिए पुग्छ भन्ने चाहिँ मैले गीत फर्स्टमा मेरो फर्स्ट रेकर्ड रेडियो नेपाल मल्टिट्र्याकमा गरेको थिएँ। भमरालाई त के छ र उडिदिए पुग्छ, बसन्तको यो बन्दिने सुक्छ भन्ने गाना।
एकदमै राम्रो। हजुर, स्ट्रगलिङ टाइम फेस सम्झिनु पर्दा चाहिँ हजुरलाई कतिको गाह्रो, कति?
मलाई स्ट्रगल चाहिँ मैले हुन्छ जुन क्षेत्रमा पनि स्ट्रगल हुन्छ होइन, गर्नुपर्छ। तर म चाहिँ मैले आफूलाई भाग्यमानी गायिका यस अर्थमा ठान्छु कि मैले जब गीत गाउन सुरु गर्न साथै मैले यो गीत चाहिँ मैले पाइहालेँ। जे होस् एउटा एल्बममा, सृजना भन्ने एल्बममा एउटा गीत म भर्खरै गुरुदेव कामत सरसँग चाहिँ म सिक्न जाँदै थिएँ। गुरुसँग सिक्न 15 दिन मात्रै भएको थियो मैले सिक्न थालेको। त्यस बेला मलाई अफर आयो गीत गाउनुहुन्छ भनेर, अनि यही गीत चाहिँ मैले गाइहालेँ मैले। त्यही भएर मैले रमाइलो रमाइलो गीत गाउँदा गाउँदै रमाइलो गर्दा गर्दै नै त्यतिकै अब धेरै अग्रजहरू एकदम राम्रो स्रष्टाहरू भेटाएँ, जस्तो बुद्धवीर लामा दाजु भेटाएँ अनि गणेश रसिक दाजु भेटाएँ, दुईजना। उहाँहरू दुईजना भएपछि मलाई एकदमै उहाँहरूले राम्रो गाइड गर्नुभयो। त्यस अर्थमा म भाग्यमानी ठानी।
एकदमै भाग्यमानी ठान्नु।
र शान्तिराम दाई पछि भेटाएँ, अनि बुद्धवीर दाजुले नै शान्तिराम दाजुलाई भेटाइदिनु भयो। बुद्धवीर दाजुको गीत तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, त्यो गीत एकदमै चर्चित भयो, धेरै दर्शक श्रोताहरूले मन पराउनु भयो। पहिलो मेरो भनौँ न एल्बमको गीत नै सुपर डुपर भयो भन्नु पर्ला।
अब भने चर्चित गीत तिमीले हङकङ पुरा केही गुनगुनाइदिनुहोस् न।
हजुर। तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, मलाई घाइते बनायो तिम्रै आइडीले,
Thank you. भोलिका दिनहरूमा सत्यकला राईलाई हामी कहाँ पाउँछौँ?
कहाँ भन्नाले साङ्गीतिक क्षेत्रमा
साङ्गीतिक क्षेत्र बाहिर।
अथवा बिजनेसमा, म जसलाई पनि राम्रो ठाउँमा पुगौँ, राम्रै उसमा हौँ भन्ने लाग्छ होइन। म कोसिस गर्दैछु, म अझै पनि गीत सङ्गीतहरू राम्रो राम्रो दिने, राम्रो राम्रो श्रोतामाझ पस्कने म कोसिस गरिरहेको छु। राम्रो ठाउँमा नै पुग्ने विचार छ। र अनि मेरो बिजनेसमा पनि म अहिले धेरै सिक्दैछु होइन। जे होस् नेपालीलाई एउटा अर्ग्यानिक खानुपर्छ, अर्ग्यानिक प्रडक्टहरू, अर्ग्यानिक फुडहरू खानुपर्छ भनेर एउटा अवेरनेस जस्तै हामीले अवेर गराउनको लागि नै हामीले यो एउटा बिजनेस थालेका छौँ। यसलाई चाहिँ सबैलाई हाम्रो नेपालमा भएको अर्ग्यानिक प्रडक्ट, राम्रो राम्रो प्रडक्ट चाहिँ नेपालीहरूको अगाडि अगाडि पुगोस्, उहाँहरूले चाहिँ सेवन गरेर उहाँहरूलाई धेरै धेरै फाइदा होस्, हाम्रो लक्ष्य यो छ। अनि हाम्रो देश विदेशमा पनि हाम्रो नेपालको जडीबुटी भनौँ, नेपालको राम्रो राम्रो अर्ग्यानिक कुराहरू विश्वले पनि चाखुन् होइन। अनि हाम्रो देशको राम्रो पहिचान होस्, हाम्रो देशलाई आर्थिक समृद्धि होस्, यही चाहन्छु।
अब अन्त्यमा मलाई पनि मनपर्ने त्यो गीत, एकदमै चर्चित गीत तिमी मसँग नबोल्ने अरे, एकचोटि गुनगुनाइदिनुहोस्।
हजुर। तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाए तिमीले पठाएको, तिमी त यसरी सक्छौ होला, माया कसरी सक्नु म, माया कसरी सक्नु म, माया कसरी सक्नु म, माया कसरी सक्नु म।
Thank you. अन्त्यमा एसपी पिक्चर्स युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई सत्यकला राईजीको म्यासेज।
म्यासेज, यो कार्यक्रम हेरिराख्नु भएको दर्शकहरूलाई मेरो नयाँ गीत र्याइँ गर्यो सारङ्गी धिन्ताङ धिन्ताङ मादलु हेर्नुहोला, युट्युबमा छ। अनि त्यस पछाडि कस्तो गीत गाउने त मैले मेरो फेसबुक मार्फत पनि मलाई कमेन्ट गर्न सक्नुहुनेछ, मलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ र म नयाँ नयाँ गीतहरू अब फेरि पनि मैले ल्याउँदैछु। अहिले एउटा गीत भएको छ, यसलाई एउटा एउटा गर्दै मैले एल्बमको रूप दिनेछु। यहाँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा छ। र यो कार्यक्रम मार्फत मलाई बोल्ने मौका दिनुभएकोमा यहाँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हस्, अन्त्यमा फेरि दिदीलाई बधाई छ।
Thank you, thank you.
Thank you.